यो फिल्म हेर्दा चाहिँ
फिल्म चाहिँ मलाई इन्टरटेनिङ लाग्यो है हेर्न चाहिँ, तर मैले आँचललाई हेरेँ अनि त्यो मुभी हेर्दा चाहिँ यस्तो राम्रो वाइफ पाएकोमा चाहिँ खुसी लाग्यो। वर भन्छ कि वधु भन्छ अब नेपालीमा वर होइन, वर भन्छ होइन, यस्तो राम्रो वर राम्री श्रीमती पाउनु चाहिँ राम्रै लाग्यो।
त्यसो वरन श्रीमान श्रीमती
उसको त राम्रो छ, मलाई अब मुभी इन्टरटेनिङ छ, राम्रै छ।
के मन पर्यो खास फिल्मको चाहिँ विशेष गरी?
मलाई मेरो वाइफै मन पऱ्यो।
पक्कै पनि आफ्नो श्रीमती होइन, श्रीमती नसोचिकन एउटा नायिका भएर हेर्दा चाहिँ अझ कस्तो हुँदो रहेछ?
हजुर, होइन, नायिका हेर्दा पनि मैले उसको काम हेरेँ र उसलाई कसरी ब्युटिफुली प्रेजेन्ट गरेछ त्यो चाहिँ राम्रो लाग्यो। इभन मेरो वाइफै नभएको भए पनि यो नेपालमा यस्तो राम्रो पनि छ भने चाहिँ मलाई खुसी लाग्थ्यो।
जस्तो आँचलजीको त थुप्रै फिल्म खेलिसक्नु भएको छ होइन, तपाईँलाई हामीले त्यस्तो धेरै देखाएको छैन फिल्महरूमा, किन यो आँचलजीको फिल्ममा पनि तपाईँ धेरै आउनुहुन्न?
हजुर हजुर, होइन, म काममा बिजी हुन्छु त्यही कारणले।
अनि आज चाहिँ कसरी यो टाइम मिलेर आउनु?
उसले पहिलेदेखि आज आउनै पर्छ आउनै पर्छ भनेर चाहिँ आएको आज।
त आँचलजीको चाहिँ के मन पऱ्यो विशेष गरी? अब आफ्नो श्रीमती त मन परिहाल्छ, तर विशेष गरी अझ फिल्ममा के मन पऱ्यो?
हजुर, फिल्ममा अब कसरी उसलाई प्रेजेन्ट गरेको नि मन परेछ मलाई, उसको एक्टरहरू पनि राम्रो लाग्छ मलाई।
जस्तो अघि आँचलजीले पनि भन्दै हुनुहुन्थ्यो, उदितजीलाई चाहिँ सबभन्दा मन परेको भनेको त्यो रेड बिकिनी लगाएको चाहिँ एकदम मन पऱ्यो भन्दै हुनुहुन्थ्यो।
होइन, अब बिकिनी लाउनु त ठुलो कुरा भएन, आजकल रोग अनुसार लाउनै पर्छ, तर अरूमा पनि राम्रै देखेछ।
के छ अब आँचलजीको अब धेरैले के पनि भन्यो भने अभिनयमा पनि निकै सुधार आएछ यो फिल्मबाट होइन, इम्प्रुभमेन्ट छ भन्ने कुरा आयो।
इम्प्रुभमेन्ट चाहिँ छ।
एकदमै ग्ल्यामर रूपमा अझ हामीले देख्न त देखेका थियौँ, तर यतिसम्मको अझै देखेको थिएन।
हजुर हजुर,
के छ अब आँचलजीको करियर राम्रो हुँदैछ, बिहेपछि झनै फापे पनि भन्छन् आँचलजीलाई।
अब दुईजनालाई गुड लक भएको होला है। अब मलाई पनि उसलाई पनि, म नि नेपाल आएर बस्न पाएँ, म नेपालमा थिइनँ, सो दुईजनालाई राम्रै भएछ बिहेपछि। र उसले पनि अब मेडिकल इम्प्रुभ गर्दैछन् होइन, एभ्री टाइम सिक्ने मौका छ, सो यसमा पनि इम्प्रुभमेन्ट चाहिँ देखेको छ।
सो फिल्ममा हुनुहुन्छ नि आँचल चाहिँ एकदमै अलिक घमण्डी टाइपको, अलिक इगोस्टिक होइन, रियलमा त हुनुहुन्न। रियलमा चाहिँ कस्तो खाले वधु हो उहाँ चाहिँ?
वाइफ रियलमा चाहिँ उहाँ अब त्यस्तो फिल्ममा जस्तो त छैन, तर अलिअलि आफ्नो स्ट्यान्ड चाहिँ हुन्छ उसको।
ए भन्नाले फिल्ममा अलिअलि त्यो आफूले स्ट्यान्ड गर्ने टाइपको।
राइट is right हुने त्यति हो, त्यो चाहिँ आफ्नो चाहिँ स्ट्यान्ड लिन्छ।
कतिको त्यो यस्तो भएको छ जस्तो फिल्म तपाईँहरूको बिहे अगाडि भेट्नु पऱ्यो होइन, तपाईँको पनि भेटघाट त भएको थियो फिल्ममा जस्तै, कतिको त्यो घमण्ड या इगो अहिलेको कुरा कतिको हुन्थ्यो?
हजुर हजुर, ए त्यस्तो त थिएन, त्यो त टोटली अपोजिट थियो होइन, सफ्टै थियो, त्यस्तो छैन। नचाहिने काममा चाहिँ उसले स्ट्यान्ड लिन्छ त्यति।
तपाईँलाई सुरुमा आँचलजीको चाहिँ के मन परेको थियो कि भेट्दाखेरि?
भेट्दाखेरि अब अफकोर्स भेट्नुभन्दा अगाडि हाम्रो कुरा त हुन्थ्यो नि त नि होइन। अब त्यो कुरा गर्दाखेरि अब उसको मान्छेलाई हामीले कुरा गर्दाखेरि धेरै समय कुरा गर्दा हामीलाई तौलिन सक्छ नि त नि होइन। अनि त्यो गर्दाखेरि मलाई त्यो राम्रै विचार भएको मान्छे जस्तो लाग्थ्यो। सो एकचोटि भेट्नु पनि पर्छ होइन। भेट्दा नि त्यो पहिले मेरो माइन्ड सेट चाहिँ कस्तो भने कुरा गर्दा राम्रो छ जस्तो भइसक्यो, भेट्दा नि राम्रै लाग्थ्यो।
सबै यहाँ परिवारको पनि कुरा छ होइन, दुईवटा परिवारको पनि कुरा छ, एउटा सम्बन्धमा परिवारको पनि ठुलो हिस्सा हुन्छ होइन, दुईजना वर र वधुको मात्र अन्डरस्ट्यान्ड भन्दा पनि सँगै परिवारको पनि हुन्छ, त्यो कुरा पनि फिल्मले देखाएको छ।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ त्यो सम्बन्धको कुरालाई?
अफकोर्स अब आजकल बिहा गरेपछि आँचल हाम्रो घरमा आए जस्तै म पनि उहाँको परिवारमा जोडिन्छ, त्यो त नेचुरली हो नि। सम्बन्ध राम्रै छ हाम्रो, अब हुनपर्ने कुरा जे हो सबै छ।
सम्बन्ध टिकाइरहनलाई चाहिँ के हुनुपर्दो रहेछ? तपाईँहरूको एकदमै राम्रो छ अहिलेसम्म होइन,
कन्सिस्टेन्ट कन्सिस्टेन्ट हुनु पऱ्यो, कन्सिस्टेन्ट माया गर्नु पऱ्यो, टाइम दिन सक्नु पऱ्यो होइन, त्यही हो। कन्सिस्टेन्टली पहिला जे छ त्यो चाहिँ कन्सिस्टेन्ट हुनैपर्छ, त्यो चाहिँ।
जस्तो बेला बेलामा आँचलजीको चाहिँ कन्ट्रोभर्सी पनि आइरहेको हुन्छ, तपाईँहरूले चाहिँ के छलफल हुन्छ बस्दाखेरि?
हजुर, ए म त त्यस्तो केही नहेरेर भन्छु, म त एकदम इजी गरेर हिँड्छु।
ए ओके।
किनभने त्यो भनेको एक हप्ता आउँछ जान्छ होइन, अब त्यो धेरै सोच्न पर्दैन। मान्छेबाट गल्ती हुन्छ, अलिक कन्ट्रोभर्सी होला, तर त्यस्तै कसैलाई भनौँ न लिगली लाग्ने कुरा त्यस्तो केही छैन नि होइन। त्यो कारण यस्तो छ भने अब कमेन्ट सेक्सनमा नहेर्ने, एक हप्ता फोनै नहेर्ने नि सकियो।
ओके।
जस्तो आँचलजीको यो करियर जुन छ नि अहिले त झनै राम्रो हुँदै गएको छ, यो करियर ग्राफलाई चाहिँ तपाईँ एज अ हस्बेन्डले चाहिँ कसरी हेर्नुभएको छ?
हजुर हजुर हजुर। अहिले यसो हेर्नुहोस्, फ्युचर भनेको थाहा हुँदैन होइन, तर हालैसम्म हेर्दाखेरि जुन अहिले प्रोजेक्टहरू पाइरहेको छ त्यो हेर्दा चाहिँ उसको राम्रो जस्तै देखिन्छ।
के छ अब आँचलजीलाई अहिले धेरैले नेपालको अब टप हिरोइनमा पनि राख्छन् होइन, त्यो आफ्नो श्रीमती यस्तो टप हिरोइन भनेको सुन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
अब आफूले भन्नुभन्दा नि अरूले भनेको कुरामा म्याटर गर्छ होइन। अरूले भनेकोमा म खुसी छु, त्यो त उसको सक्सेस भयो नि त, त्यसलाई त म चाहिँ एप्रिसिएटै गर्छु।
जस्तो आँचलजीको अब जति पनि फिल्महरू हुन्छ होइन, तपाईँलाई स्क्रिप्ट सुनाउनुहुन्छ कि हुँदैन?
सुनाउँछु, सुन्छु म स्क्रिप्ट।
तपाईँ कतिको सजेसन दिनुहुन्छ त्यसमा?
अब यसो एज अ वाइफ भएकोमा सजेसन दिनुपर्छ नि, दिन्छु म।
कहिले त्यस्तो भएको छ कुनै स्क्रिप्ट आउँदाखेरि यो नगर भन्नुभएको भएको छ?
गर्छ त्यस्तो धेरै गर्छ।
त्यसमा डिस्कस भएको छ आँचलले चाहिँ होइन गर्छु भन्ने या तपाईँ चाहिँ नगर भन्ने?
होइन, हाम्रो दुईजनाको माइन्डसेटै सेमै छौँ, हामी एउटै काइन्ड अफ मुभी हेर्छौँ। सो दुईजनाकैमा अलमोस्ट गर्ने कि नगर्ने भनेर दुईजनालाई थाहा हुन्छ, त्यस्तो डिबेट पर्दैन।
ओके, जस्तो अब अन्तिम अन्तिममा छौँ, आँचलजीले यत्रो फिल्महरू म्युजिक भिडियोहरू काम गरिरहँदाखेरि चाहिँ आफूलाई पनि आँचलकै जोडी बनेर काम गरौँ जस्तो लाग्छ लाग्दैन?
ए रियल लाइफमा I'm not meant for that, म त्यो एक्टिङ गर्ने आउँदैन है। सो त्यो मेरो पेसा पनि होइन, आफू जे राम्रो छ त्यसमै गर्नु पऱ्यो नि, सबैले एउटै गर्छ भने हुँदैन नि होइन।
ओके,
त्यो चाहिँ मैले गर्न सक्दिनँ अनेस्टली भन्नु। सो
त्यस्तो फिल्ममा अब हुन त अब तपाईँहरू अहिलेको एकदमै त्यस्तो सोच्ने मान्छे त होइन होइन, किनभने धेरै जमाना कहाँबाट कहाँ पुगिसकेको छ।
हजुर,
तर फिल्ममा आँचलजीको चाहिँ फर्स्ट टाइम बिकिनीको कुराले पनि चर्चा पाएको छ, ट्रेलर आएपछि अझ होइन, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
खै मैले चर्चा पाएको त थाहा नै पाएन बिकिनी लगाएको है, तर त्यस्तो केही पनि लागेन। त्यो ठुलो कुरा होइन। अब स्विमिङ पुलमा के लाउनु त, के अरे बिचमा अब पेटीकोट लगाएर जाने कुरा भएन होइन। सो it's all right, अब त्यो बिकिनी के लगाउँछ नि है।
तर फिल्ममा अहिलेसम्म आँचलजीले यस्तो दिनुभएको थिएन नि त होइन।
होइन, मसँग सल्लाह गर्दाखेरि अब आफ्नो रोललाई चाहिने कुरा गर भन्छ, एउटा लिमिट हुन्छ, तर त्यो त नर्मलै कुरा हो, त्यस्तो ठुलो कुरा भएन।
ओके, अन्तिममा छौँ अब हामी यो वर एन्ड वधु, अब तपाईँहरू दुईजनाको रियल लाइफमा चाहिँ अब के भन्छ छोराछोरी सन्तानको कुरा आउँछ होइन, बिहा भएको नि तिमी कति भयो, तपाईँहरू कति वर्ष भयो अरे?
ए
धेरै भइसक्यो, 3-4 वर्ष भयो होइन।
4 इयर्स भइसक्यो, तर अब उसको काम पनि प्लानिङ त अहिले छैन, तर सुन हुन्छ 2-4 वर्ष, 2-3 वर्ष, 2-3 वर्ष, 2 इयर्स होला, 2-3 इयर्स।
के छ प्लानिङ अब? अझै 2-4 वर्ष कुर्नुपर्ने। ओके, हस्, समय दिनुभयो, एकदमै धन्यवाद छ तपाईँलाई होइन।
हस्, thank you so much. हस्, thank
अन्तिममा अब वर एन्ड वधु जसले हेर्दै हुनुहुन्छ, अब पर्सिबाट फिल्म चल्दैछ, विशेष गरी आँचलजीको लागि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ एज अ रियल वर भएर चाहिँ?
हजुर। दर्शकहरूलाई हजुर यसो भन्छु, अब नेपाली फिल्म इन्डस्ट्री हो होइन, not even बरेनको त हरेक नेपाली फिल्महरू हेरिदिनुहोस्, त्यसो गरे पो अनि नेपाली फिल्म पनि इम्प्रुभ हुँदै जान्छ होइन, म त्यही भनिदिन्छु।
ओके, हस्,
हस्,
हस्, thank you.
धन्यवाद।
समय दिनु धन्यवाद।
हस्।